सर्वप्रथम जतिजना च्यानलहरू आउनुभएको छ उहाँहरूलाई धन्यवाद अनि स्वागत। तपाईँहरू यसरी आफ्नो व्यस्तता हुँदाहुँदै पनि अनि हाम्रो जुन चाहिँ एउटा सानो भेटघाट भनौँ या त हाम्रो एउटा सन्देश भनौँ, यो जनाउनलाई तपाईँको समक्ष तपाईँलाई हामीले बोलाएका थियौँ र तपाईँले आइदिनु भयो, यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद जनाउँछौँ। र विशेष गरेर हामी यहाँ तपाईँको समक्षमा जनता समक्ष एउटा हामी केही सन्देश दिन या जनता समक्ष हामी एउटा हाम्रो कङ्ग्रेसको तर्फबाट केही सुझाव दिनको निम्ति हामी यसरी आज सानो तपाईँहरूको समक्षमा हामी एउटा सुझाव भनौँ या त हाम्रो सन्देश भनौँ, यो लिएर तपाईँको समक्षमा हामी आएका छौँ। र तपाईँहरूलाई हामी धन्यवाद टक्राउँदै अनि तपाईँको समक्षमा हामी दुई चार शब्द राख्नको निम्ति हाम्रा टाढाबाट आउनुभएका डाक्टर मुनिष तामङज्यू यसरी तपाईँहरूको समक्षमा हाम्रो समक्षमा आज हुनुहुन्छ। र जति पनि उहाँले यो सप्ताहभरि गरेको हाम्रा जति पनि भ्रमणहरू छन् यस विषय लिएर तपाईँहरूको समक्षमा राख्नुहुनेछ। अनि जति पनि हाम्रो आउँदो कार्यक्रमहरू छ यसको विषयमा पनि तपाईँको समक्षमा राख्नुहुनेछ। र जसरी आजको परिवेशमा जुन प्रकारले पहाडको राजनीतिक चलखेल अनि सेन्ट्रलको जुन चाहिँ राजनीतिक चलखेल अनि बङ्गालको जुन चाहिँ राजनीति छ यस विषयलाई पनि लिएर उहाँले तपाईँको समक्षमा राख्नुहुनेछ। र विशेष गरेर हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि आजको माहौलमा, आजको परिवेशमा जुन चाहिँ पहाडको राजनीति छ, यो पहाडको राजनीति चाहिँ एउटा मागे खाने भाँडो मात्र भएको छ। र यसले गर्दाखेरि तपाईँहरूलाई यो विषयमा पनि हामी केही कुरो भन्नको निम्ति, हामी केही कुरो राख्नको निम्ति अनि तपाईँको समक्ष हामी यसरी आएका छौँ। र तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, अनि पहाडमा विशेष गरेर अहिले जुन प्रकारको राजनीतिक चलिरहेको छ, जनता समक्षमा जुन प्रकारको एउटा सेन्टिमेन्ट लिएर अहिलेसम्मको 1986 सालदेखिको लिएर अहिले अनि 2007को लिएर अनि अहिले 2025सम्मको जुन प्रकारले अहिले राजनीतिक माहौल बनेर आएको छ, जनतामा जुन चाहिँ एउटा भ्रमित प्रकारको एउटा राजनीतिक खेलहरू भइरहेको छ, यसलाई पनि अनि जनतामा हामी एउटा राम्रो प्रकारको एउटा सुझाव हामी दिनको निम्ति हामी तपाईँको समक्ष हामी आएका छौँ। र तपाईँहरूलाई हामी यो भन्न चाहन्छौँ र जुन प्रकारको अहिले तपाईँहरूको च्यानलद्वारा, तपाईँहरूको च्यानल मार्फतद्वारा जनतालाई हामी यो सुझाव दिन चाहन्छौँ। जनता अब 1986को जनता छैन, 2007को जनता छैन र 2025को जनता एउटा शिक्षित, एउटा युवा पिँढी, एउटा शिक्षित युवा पिँढीहरू छन्। र यसलाई पनि अब 2025मा चाहिँ एउटा जुन प्रकारको युवाहरूले, जुन प्रकारको एउटा शिक्षित युवाहरू छन् हाम्रा भाइ बहिनीहरू, अनि उहाँहरू चाहिँ एउटा सचेत भएर आउने दिनहरूमा जुन प्रकारको अनि यो राजनीतिक चलखेलहरू भएर यसलाई चाहिँ असल प्रकारले निभाउन उहाँहरूले निभाउन सक्छन् भनेर हामी चाहन्छौँ। उहाँहरूलाई हामी यो सुझाव दिन चाहन्छौँ, उहाँहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ कि उहाँहरूले चाहिँ अब आउनेवाला जुन चाहिँ एउटा हाम्रो भावी पिँढी छ, यसलाई हाम्रो जुन चाहिँ एउटा जातिको एउटा जुन चाहिँ भावना छ, यसलाई चाहिँ राम्रो प्रकारले कसरी समेटेर एउटा अगाडि लान पर्ने एउटा यो विशेष एउटा ठुलो क्वेसन मार्क हाम्रो जनता समक्ष, हाम्रो जाति समस्या, हामी जाति समक्ष हामी आएको छ। यसले गर्दाखेरि चाहिँ हामी खुबै सचेत अनि सजग भएर चाहिँ हामी काम गर्न पर्ने हामी हुनुहुन्छ। यसले गर्दाखेरि यी जम्मै विषय लिएर आज हाम्रो वक्ता जुन चाहिँ डाक्टर मुनिष तामङज्यू हुनुहुन्छ, उहाँले जम्मै विषय लिएर तपाईँको समक्षमा एउटा विस्तार रूपमा विश्लेषणमा तपाईँहरूको समक्ष राख्नुहुनेछ। र मेरो छोटो वक्तव्य यही नै समाप्त गर्छु।
धन्यवाद एसकेजी। अनि यहाँ उपस्थित सबै मिडियाका साथीहरूलाई नमस्कार, साथै सबै हेरिरहनु भएको दर्शकवृन्दलाई पनि मेरो तर्फबाट नमस्कार छ। आज म यहाँ प्रेस कन्फरेन्स गर्न आएको छु। म एउटा यात्रामा छु, जनसम्पर्क अभियानमा छु। अनि त्यही जनसम्पर्क अभियानको केही फेजहरू पुरा गरे पश्चात म यहाँ कालिम्पोङमा आइपुगेको छु। अनि कालिम्पोङमा आए पश्चात म तपाईँहरूसँग आफ्नो जनसम्पर्क अभियानको विषयमा अनि जनसम्पर्क अभियानमा मैले पाएको एक्सपिरियन्सहरू, त्यहाँबाट पाएको अनुभवहरू, त्यहाँबाट पाएको सिकेको कुरोहरूलाई तपाईँहरू सबैसँग साझा गर्न चाहेको छु। सबैभन्दा पहिले म जनसम्पर्क अभियानको विषयमा तपाईँलाई बताउन चाहन्छु। यो अभियान के हो र यो अभियान मैले किन गरेको, यस विषयमा म तपाईँलाई बताउन चाहन्छु। यहाँ सबैलाई थाहै छ कि 2024मा म लोकसभामा कङ्ग्रेसको प्रार्थी भएर म आएको थिएँ। अनि त्यस समयमा मैले सबैलाई भनेको थिएँ, प्रतिज्ञा गरेको थिएँ कि म यहाँ आएको छु केवल इलेक्सनको सिजनमा मात्रै आउने व्यक्ति होइन, किनभने यहाँ प्राय त्यस्तै प्रकारको चलन छ। यहाँ सबै साथीहरूले मलाई यही भने, प्रेसका साथीहरूले पनि त्यस समय मलाई यही सोधे कि तपाईँ के 2024 को इलेक्सनमा आउनुभयो, यस पश्चात तपाईँ फेरि हराउनुहुन्छ, किनभने यहाँ त प्रथा यस्तै छ, यहाँ त चुनावपछि चुनावको समयमा इलेक्सनमा भोट माग्न आउँछन् तर चुनाव पश्चात कोही पनि भेट्दैन, यहाँसम्म कि चुनिएको जनप्रतिनिधि पनि यहाँ आउँदैन र तपाईँ पनि केवल 2024 को इलेक्सनको लागि आउनुभएको होला भनेर मलाई धेरैले आफ्ना आशंका व्यक्त गरे। मैले 2024 को इलेक्सनमा भनेको थिएँ कि म यहाँ आज आएको छु, सीमित समयको कारणले सबै ठाउँ म पुग्न सक्दिनँ होला, तरै पनि जे परिणाम भए तापनि म चाहिँ यहाँ तपाईँ सबैको सम्मुख हुनको निम्ति, उपस्थित रहनुको निम्ति, तपाईँको साथ रहनुको निम्ति म आएको। म केवल इलेक्सनको सिजनमा आउने व्यक्ति होइन। र मैले त्यस समयमा प्रतिज्ञा गरेको थिएँ 2024 मा कि म यो आउँदो दिनहरूमा, आउँदो वर्षहरूमा प्रत्येक गाउँ, प्रत्येक बस्तीमा म पुग्नेछु। अनि त्यही प्रतिज्ञाको सिलसिलामा म यो अभियानलाई मैले जारी राखेको। यो केवल 2025 मा होइन, 2024 को इलेक्सन पश्चात लगतै मैले विभिन्न ठाउँहरू भ्रमण गरेको थिएँ र यो पालि पनि विभिन्न ठाउँहरूमा म भ्रमण गर्दै यहाँ कालिम्पोङमा आइपुगेको छु। किनभने हाम्रो यो दार्जिलिङ लोकसभा क्षेत्र एकदमै विस्तृत क्षेत्र छ, तपाईँहरूलाई थाहा छ, 3वटा इन्टरनेसनल यहाँ बाउन्ड्रिज छ, भुटान छ, नेपाल छ, बङ्गलादेश छ, यहाँ कालिम्पोङ डिस्ट्रिक्ट छ, यहाँ दार्जिलिङ डिस्ट्रिक्ट छ, साथै उत्तर दिनाजपुर डिस्ट्रिक्ट छ, यहाँ पहाड छ, यहाँ मधेस छ। एकदमै विस्तृत यहाँ कन्स्टिट्युएन्सी हुनुको कारणले मलाई सबै ठाउँमा पुग्नु समय लाग्ला, तर सबै ठाउँमा चाहिँ म पुग्नेछु, सबै गाउँ सबै बस्तीमा पुग्नेछु। र त्यही प्रतिज्ञालाई पुरा गर्दै मैले यो अभियान सुरु गरेको। यो अभियानको यो फेज चाहिँ एउटा आज मैले यहाँ कालिम्पोङसम्म लिएर आएको छु। र बितेको दिनहरूमा म यो वर्तमान फेजमा मैले विशेष गरी कालिम्पोङ क्षेत्रका गोरुबथानको ब्लकलाई एकदम एक्सटेन्सिभली मैले टुर गरेँ। गोरुबथानको ब्लक तपाईँ सबैलाई थाहै छ, कालिम्पोङ सबैभन्दा ठुलो ब्लक हो। तर सबैभन्दा ठुलो ब्लक भए तापनि जियोग्राफिकली त्यो अलिकति आइसोलेटेड, भौगोलिक प्रकारले अलिकति अवेगमा परेको ठाउँ र एडमिनिस्ट्रेटिभली चाहिँ नेग्लेक्टेड ठाउँ भन्ने मैले थाहा पाएँ। त्यहाँको सबैसँग मैले भेटघाट गरेँ, प्रत्येक गाउँ र बस्तीमा म गएँ। म तोदे, ताङता, बिन्दु जस्तो दुर्गम क्षेत्रहरूमा पनि म पुगेँ, सबै ठाउँहरूमा पुगेँ। म सिन्कुनाको क्षेत्रमा पुगेँ, म चिया बगानको क्षेत्रमा पुगेँ, म खासमल क्षेत्रमा पुगेँ, म बजारमा पुगेँ, म स्कुलमा पुगेँ, म कलेजमा पुगेँ, म युनियनहरूलाई भेटेँ, एसोसिएसनलाई भेटेँ, त्यहाँको चुनेको जनप्रतिनिधि जुनै पार्टीको भए तापनि उहाँलाई पनि भेटेँ, त्यहाँका पुलिस अफसरहरूलाई भेटेँ, त्यहाँका पञ्चायतका प्रधानहरूलाई मैले भेटेँ। यसरी मैले एउटा बृहद यात्रा गरे पश्चात त्यहाँका के दुःख छ, के सुख छ, त्यो सबैलाई बुझ्ने मैले प्रयास गरेँ र त्यो दुःख सुखलाई कसरी अगाडि निदानको बाटो सबै मिलेर खोज्नु सक्छ, यसको निम्ति मेरो यो प्रयास रहेको छ। अनि खास गरी गोरुबथानको क्षेत्रलाई हेर्नु हो भने र त्यही कुरो यहाँ कालिम्पोङको सम्पूर्ण क्षेत्रमा पनि यहाँ लागू हुन्छ। यहाँ जो क्षेत्र छ हाम्रो लोकसभा क्षेत्र र विशेष गरी आज किनभने म कालिम्पोङमा छु, कालिम्पोङ डिस्ट्रिक्टलाई लिएर पनि म भन्छु, यहाँको जो राजनैतिक समाधानको कुरा छ त्यो त अब प्राय प्राय यहाँका राजनैतिक पार्टीहरूले भुलिसकेको छ या भुलाउने प्रयास गरिसकेको छ। आजै बिहान पनि यहाँ प्रेस कन्फरेन्समा आउनुभन्दा पहिले मैले सोसियल मिडियामा हेर्दै थिएँ, थुप्रैहरूले साझा गरेको छ योपालिको पार्लियामेन्टमा आउने जो बिल्सहरू छ यसमा हाम्रो गोर्खा मुद्दाको बिलहरू कुनै पनि छैनन् भनेर धेरैले दुःख व्यक्त गर्दै ल यसो पो भएछ भन्दै सोसियल मिडियामा सेयर गरेको देखेँ। मलाई पनि दुःख लाग्यो, तर मलाई एउटा कुरो अचम्भित पनि लाग्यो कि मैले चाहिँ यो माने कि यो मेरो मनमा प्रश्न आयो कि तपाईँले अझै पनि किन आशा गर्नुभएको? जहाँसम्म मेरो प्रश्न छ, मलाई त पुरा थाहा छ यो पालि बिलमा आउँदैन। म यहाँसम्म भन्न सक्छु, आज मिडियाको अगाडि यो पनि भन्न सक्छु, यो सरकार हुन्जेलसम्म यो दुईटा मुद्दा लिएर जो अगाडि बढेको छ यहाँका राजनैतिक पार्टीहरू, एउटा गोर्खाको पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि, अर्को 11 जनजातिको मुद्दा, यो मुद्दाको विषयमा केही पनि हुँदैन भन्ने यो कुरा म तपाईँहरू सबैको अघि म एकदम कन्फिडेन्सको साथमा भन्न सक्छु। तर आज मेरो प्रेस कन्फरेन्सको विषय यो होइन। मेरो प्रेस कन्फरेन्सको विषय चाहिँ यो हो कि राजनैतिक समाधान या राजनैतिक हाम्रो जो माग छ यसलाई पुरा गर्नु त टाढैको कुरो, यहाँ यो क्षेत्रहरूमा खास गरी कालिम्पोङ डिस्ट्रिक्टमा विभिन्न प्रकारको दैनिक जीवनकै दैनिक जनजीवनकै असुविधाहरूसँग जुझिरहेको व्यक्तिहरू मैले देखेँ। दैनिक जीवनकै विभिन्न प्रकारको अप्ठ्यारो परिस्थितिहरूलाई सामना गरिरहेको मैले देखेँ। र यो सामना चाहिँ केवल राजनैतिक स्तरमा मात्रै होइन, तर आफ्ना दैनिक जीवनमा सडक, बिजुली, सडक, पानी जसलाई भनिन्छ, बेसिक कुरोहरू जो भनिन्छ, यी कुरोमा पनि धेरै यहाँको मानिसहरूले असुविधा सामना गरिरहेको मैले पाएँ।
यहाँ मैले देखेँ कि राजनैतिक मुद्दाहरूलाई छोडेर त्यो बाहेक पनि यहाँ धेरै एडमिनिस्ट्रेटिभ विसङ्गतिहरू मैले देखेँ, प्रशासनिक विसङ्गतिहरू देखेँ। त्यही विसङ्गतिको कारणले यहाँका मानिसहरूको जनजीवनमा धेरै अप्ठ्यारो भएको मैले यहाँ अनुभव गरेँ। उदाहरणको रूपमा यहाँ कालिम्पोङमा पुग्नुभन्दा पहिले म लाभामा रोकेँ र लाभाका साथीहरूले मलाई एउटा यहाँको प्रशासनिक विसङ्गतिबारे मलाई उहाँले अवगत गराउनु भयो। लाभालाई ब्लक बनाएपछि त लाभा ब्लक चाहिँ अलगढामा रहेको र विशेष गरी लाभाको पिनकोड चाहिँ अब भ्यालिड नभएको, लाभाको पिनकोड चाहिँ अहिले प्रयोगमा नरहेको कारणले गर्दा लाभाको व्यक्तिहरूलाई आफ्ना धेरै काम गर्नुमा, सरकारी काम कागज गर्नुमा, चलाउनुमा, सरकारी कागजहरू बढाउनुमा, यहाँसम्म कि पासपोर्ट भेरिफिकेसनहरूमा पनि धेरै असुविधा भएको मैले पाएँ। उनीहरूको आधारमा एउटा पिनकोड छ भने वर्तमानमा त्यो पिनकोड चाहिँ अलगढाको पोस्ट अफिसमा हुनुको कारणले गर्दा अलगढाको पिनकोड चलाउनु पर्ने, अलगढाको पिनकोड चलाउँदा उनीहरूको पुरानो एड्रेसहरू लाभाको पिनकोड हेर्दै सानो कुरो हो, तर यो सानो विसङ्गतिले कति ठुलो प्रभाव पार्दो रहेछ त्यो मैले देखेँ। यसैले म भन्दैछु यो क्षेत्रमा प्रशासनिक नेग्लेक्ट भएको, प्रशासनिक प्रकारले यो क्षेत्रमा ठिक प्रकारले काम नभएको, जसले गर्दा यो साना साना विसङ्गतिहरूको कारणले ठुला ठुला समस्या भएको मैले देखेँ। जब म गोरुबथान ब्लकमा पुगेँ, गोरुबथान ब्लकमा त सबै घुमेँ, तर गोरुबथान ब्लक जो गोरुबथान खास टाउनमा जब म त्यहाँ पुगेँ, त्यहाँ अर्को एउटा विसङ्गतिको मैले थाहा पाएँ। गोरुबथानको ठाउँका साथीहरू गोरुबथान ब्लक हेडक्वार्टर एरिया भए तापनि उनीहरूको बिजुलीको काम चाहिँ त्यसको निम्ति उनीहरू ओदलाबाडीमा जानुपर्ने रहेछ, अर्कै डिस्ट्रिक्टमा जलपाइगुडीमा पुग्नु पर्दो रहेछ। कति ठुलो विसङ्गति हो यो कि एउटा ब्लक हेडक्वार्टरको ठाउँले पनि आफ्ना बिजुलीको कुनै पनि सानो समस्याको समाधानको निम्ति पनि जानुपर्ने ओदलाबाडीमा रहेछ। यहाँसम्म कि पहिले उनीहरूकोमा त्यहाँ बिजुलीको कुनै सानोतिनो माइनर फल्टहरूको निम्ति त्यहाँ कल सेन्टर हुने गर्दथ्यो रहेछ, त्यो कल सेन्टर पनि हटाएछ। सानो कामको लागि पनि, बिजुलीको सानो माइनर प्रब्लमहरूको लागि पनि उहाँहरू जानुपर्ने ओदलाबाडीमा, यो एउटा मैले विसङ्गति देखेँ। र यस्तो प्रशासनिक विसङ्गतिको कारणले गर्दा सजिलैसँग जीवन निर्वाह गर्न मुस्किल भएको मैले त्यहाँका साथीहरूलाई, त्यहाँका नागरिकहरूलाई देखेँ। यो सजिलैसँग सुधार्न सक्ने कुरो हो, तर जसरी मैले भने यहाँको प्रशासनको त्यस प्रकारको मानसिकता नभएको कारणले मानिसहरूको जीवनलाई सुविधापूर्वक जीवन बनाऊ भन्ने प्रशासनको जो एम हुनुपर्छ, जो ध्येय हुनुपर्छ, त्यो ध्येयलाई पुरा नगर्नुको कारणले आजको दिनमा यसरी विसङ्गतिको कारणले मानिसहरू यस प्रकारको अप्ठ्यारो परेको मैले दुईटा उदाहरण तपाईँलाई दिएँ। यस्ता उदाहरणहरू थुप्रै छन्, यस्ता उदाहरणहरू अनेक छन् र यहाँ तपाईँहरू सबै यो बारे अवगत पनि हुनुहुन्छ। यी सबै कुरोहरूलाई प्रशासनको सम्मुख राख्ने मैले एउटा प्रयास पनि गर्नेछु, आउँदो दिनहरूमा यस विषयमा बात गर्नेछु। अर्को एउटा कुरा हाम्रो पुरा क्षेत्रमा मैले देखिरहेको, यहाँको आर्थिक स्थिति बिस्तारै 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 डामाडोल हुँदै गएको म देख्दैछु। आर्थिक स्थिति यहाँ डामाडोल हुनु कारणले यहाँबाट धेरै पलायन पनि म देखिरहेको छु। म जुन जुन ठाउँमा गएँ सबै ठाउँमा यहाँदेखि युवाहरू बेङ्गलोरमा, हैदराबादमा, मुम्बईमा, कलकत्तामा, दिल्लीमा र अझै टाढा विदेशमा, इजरायलमा गएको मैले देखेँ। हो, आफ्नो आर्थिक सुविधाको निम्ति र आफ्नो करियरको उन्नतिको निम्ति बाहिर जानु एउटा नेचुरल एउटा काम हो, नेचुरल प्रोग्रेसन हो, एउटा समाजको एउटा प्राकृतिक चिज हो। तर जुन प्रकारले हाम्रा साथीहरू, युवाहरू यहाँबाट पलायन हुँदैछ, त्यो पलायन उनीहरूको चोइसको कारणले होइन, तर उनीहरूको मजबुरीको कारणले हुँदैछ। उनीहरू मजबुर छन् यहाँबाट पलायन हुनुमा। यहाँको यति राम्रो आफ्नो घर आँगन त्यागेर सहरमा गएर त्यहाँ हेला हुनु, त्यहाँ हेपिनु, त्यहाँ अनेक प्रकारको प्रताडनाको शिकार हुनु, त्यहाँ गएर आफन्तहरूदेखि टाढो भएर आफ्नो भाषा पनि बोल्नु नपाउनु, यो उनीहरूको चोइस होइन, यो उनीहरूको मजबुरी हो। र म देख्छु यहाँ धेरै कारणहरू छ जसले गर्दा यो पलायन भइरहेको छ। यहाँ सबैभन्दा पहिले एम्प्लोइमेन्टको एभेन्युजहरू कम्ती भएर जाँदैछन्। जहाँ जहाँ एम्प्लोइमेन्ट हुनु सक्ने, जहाँ जहाँ उनीहरूले एम्प्लोइमेन्ट पाउनु सक्ने, ती एभेन्युजहरूमा एम्प्लोइमेन्ट नभएको, भेकेन्सीहरू नभरिएको देखेँ। जिटिएको धेरै तहहरूमा भेकेन्सीहरू छन्, त्यो नभरिएको। सिन्कोना प्लान्टेसन एरियामा गएँ, मैले साथीहरूले त्यहाँ बतायो 700 भन्दा धेरै भेकेन्सी सिन्कोना एरियामा छ, त्यहाँ पनि एम्प्लोइमेन्ट एभेन्युजहरू छन्। 700 एम्प्लोइमेन्ट अर्थात् 700 घरहरूलाई, 700 परिवारलाई त्यहाँ जीविका पाउन सक्ने, त्यहाँ जीविकाको उपार्जन हुने उपाय हुने, त्यहाँ एम्प्लोइमेन्ट, त्यहाँ भेकेन्सीहरू नभरिएको। यस्ता इक्जाम्पलहरू मैले तपाईँको अगाडि राख्दैछु। अर्को कुरो शिक्षाको जगतमा यहाँ धेरै भेकेन्सीहरू छन् जहाँ कन्ट्र्याक्चुअल बेसिसमा शिक्षकहरू छन्। शिक्षकहरूलाई जब हामीले पर्मानेन्ट नियुक्ति दियौँ, उनीहरू पनि एउटा विवादमा परेको।
त्यो त हुनु त अहिले कोर्टमा छ, यसले गर्दा त्यसमा म कुनै बयान दिनु चाहदिनँ। म केवल त्यसमा ईश्वरसँग यही प्रार्थना गर्न चाहन्छु र मेरो शुभकामना पनि यही छ कि यहाँ जो योग्य टिचरहरू छन्, जो यसमा परेका छन्, उनीहरू कुनै प्रकारले भिक्टिमाइज नहुन्। शिक्षकहरू जो साँच्चै नै डेडिकेटेड शिक्षकहरू छन्, मैले यस्ता धेरै शिक्षकहरू भेटेँ, मैले यो बाटोमा यस्ता शिक्षक पनि भेटेँ जो शान्तिनिकेतनमा एमए गरेर त्यस पश्चात बाहिर अरू उनको साथीहरू, उनी साथमा एमए गर्ने साथीहरू अरू ठाउँमा गए, रिसर्च गर्न गए, अरू ठाउँमा कलेजहरूमा पढाए, तर उनले म आफ्नो गाउँघरमा फर्किन्छु, आफ्नो गाउँको स्कुलमा जुन स्कुलमा म पढेको थिएँ त्यही स्कुलमा योगदान दिन्छु भनेर उहाँ फर्केर आउनुभयो। तर आज दुर्भाग्यवश 313 टिचरहरूको नाममा उनको पनि नाम परेको छ। यो त एउटा सिस्टममा फल्ट हुनुको कारणले, रिक्रुटमेन्ट सिस्टममा एउटा कमी हुनुको कारणले आज यो विवादित परिस्थितिमा हामी आइपुगेका छौँ। तर यसमा टिचर्सहरू त इन्भल्भ छैनन्। टिचरले कुनै प्रकारले आफ्नो फर्ज डकुमेन्टको आधारमा आएको या कुनै प्रकारले गलत प्रकारले आउने होइन, तर एउटा सिस्टेमिक फेलियरको कारणले उनीहरू यो स्थितिमा आएको छन्। म ईश्वरसँग यही प्रार्थना गर्छु कि जो शिक्षकहरू साँच्चै नै डेडिकेटेड छन्, जो शिक्षकहरू सिन्सियर छन्, जो शिक्षकहरू वास्तवमा जेन्युइन शिक्षकहरू छन्, उनीहरू चाहिँ यो प्रशासनिक प्रणालीमा कमी हुनुको कारणले, यसको कारणले उनीहरू भिक्टिमाइज नहोस्। तर शिक्षक प्रणालीमा यस्तो प्रकारको कमी भएको कारणले शिक्षक नियुक्तिमा कमी भएको हामी देख्छौँ, शिक्षक नियुक्तिमा प्रब्लम भएको हामी देख्छौँ। शिक्षक नियुक्तिमा प्रब्लम हुनुको कारणले हामी रोजगारमा प्रब्लम हुन्छ, साथै नानीहरूको एजुकेसनमा पनि यहाँ प्रब्लम हुन्छ। यहाँ हायर एजुकेसनमा प्रब्लमको मैले कुराहरू देखेँ। गोरुबथानकै फेरि इक्जाम्पल दिनु हो भने गोरुबथान जस्तो ठुलो ब्लकमा केवल एउटै मात्रै कलेज मैले पाएँ, त्यही पनि गोरुबथान टाउनमा, जो चाहिँ एक कुनामा छ गोरुबथान ब्लकको, र तोदे ताङताको नानीहरू त्यहाँसम्म पुग्न नसक्ने अवस्थामा पनि मैले देखेँ। पानीको कुरा मैले गर्नु तपाईँहरूको अगाडि पर्दैन, तपाईँ सबैजना पानीको समस्याको भुक्तभोगी तपाईँहरू हुनुहुन्छ। सडकको अवस्थाहरू हामी देख्छौँ, सडकहरू जुन प्रकारले बेहाल भइरहेको छन्, नयाँ बनिएको पुलहरू हामी देख्छौँ जो इनोग्रेसन भन्दा पहिले नै टुटेर गएको छ। यस्तो अवस्था सबै जग्गा हामी विसङ्गति, सबै जग्गा हामी खोट, सबै जग्गा प्रशासनिक लापरवाही हामी देख्दैछौँ। अनि यो सबैको भुक्तभोगी चाहिँ दैनिक जीवनमा नागरिकहरू हुन्छन्। यसैले गर्दा राजनैतिक कुराहरू त त्यागिदिउँ, राजनैतिक कुराहरू त एकछिनको लागि हामी बात नगरौँ। राजनैतिक कुरा छोडेर दैनिक जीवनको जीवनयापनमा पनि सबैमा समस्या भएको मात्रै म देख्दैछु। यहाँ कालिम्पोङ सहरमै आएर हेऱ्यो भने पनि यहाँ म्युनिसिपालिटीको क्षेत्रमा हामी अर्को एउटा विसङ्गति देख्दछौँ। म्युनिसिपालिटीको इलेक्सन भएको छैन, म्युनिसिपालिटी बिना इलेक्सन बिना जनप्रतिनिधिको चल्दैछ। यहाँ सबैभन्दा बेसी घनत्व भएको ठाउँ पुरा कालिम्पोङमा, यस्तो ठाउँमा पनि बिना जनप्रतिनिधिको कुरा अगाडि बढाउनु, बिना जनप्रतिनिधिको प्रशासन चलाउनु, यो एउटा हाम्रो लोकतन्त्रमाथि पनि प्रश्न भएको छ, लोकतन्त्रमाथि पनि एउटा सवाल भएको छ। यो विसङ्गतिलाई पनि एड्रेस गर्नु परेको छ प्रशासनले। यहाँ ब्लकहरू अझै हुनुपर्ने, गोरुबथान जस्तो ठुलो एरियामा ब्लक अझै निर्माण गर्नुपर्ने डिमान्ड छ, त्यस विषयमा पनि कुनै कामहरू नभएको देख्छु। यहाँ म्युनिसिपालिटीमा हिजो म कालिम्पोङमा जब आइपुगेँ, यहाँका साथीहरूले मलाई बतायो पानीको समस्या, यहाँ एम्प्लोइमेन्ट त छैन, यहाँ कुनै प्रकारको समाधान त छैन। तर मैले यहाँ एउटा नयाँ वाक्य पनि, नयाँ शब्द पनि सुने मैले, यहाँ जल देवता भन्ने पनि मैले सुने, जल देवताको कामहरू पनि भन्ने मैले सुने। जल देवता भन्नाले के हो तपाईँले बुझिहाल्नुभयो। यस्तो प्रकारको करप्सन मैले यहाँ आए पश्चात यहाँको नागरिक मञ्चहरूसँग मैले भेटघाट गरेँ, सिभिल सोसाइटीसँग बात गर्दा यहाँ धेरै प्रकारको प्रशासनमा घोटालाहरूको विषयमा उहाँहरूले मलाई बताए। घोटालाहरूमा कुन प्रकारले जनताले, नागरिकहरूले दुःख पाइरहेको छ यस विषयमा उहाँहरूले बताए। मलाई बताइयो कि यहाँ अस्पतालमा, म्युनिसिपालिटीमा करप्सन छ भनेर उहाँहरूले बताए। उहाँले यस विषयमा आफ्नो धेरै कुरोहरू मलाई राखे र उहाँले भन्यो कि यसको विषयमा हामीले जाँचको पनि माग गरेको छु। मेरो भन्नुको तात्पर्य, कालिम्पोङमा म जहाँ पनि गएँ मैले समस्या समस्या मात्रै देखेँ। म यहाँ राजनैतिक समस्याको कुरा गरेको होइन। राजनैतिक समस्या त जस्तो मैले भने, जबसम्म यो सरकार छ, यो वर्तमान मोदी सरकारमा यो राजनैतिक समस्याको समाधान हुने छैन, यसमा तपाईँहरू आश्वस्त हुनुहोस्। हुन त आश्वस्त शब्द भन्ने एउटा पोजिटिभ शब्द हो, तर मैले यसलाई नेगेटिभली युज गरेँ कि म तपाईँलाई आश्वस्त गर्न सक्छु यो सरकार हुन्जेलसम्म राजनैतिक समाधान हुने छैन। तर राजनैतिक समाधान छोडेर मैले यहाँ दैनिक जनजीवनको समाधानको पनि कुरा गरेको। जहाँ पनि म जान्छु, जहाँ पनि हेर्छु, मैले केवल यही मात्रै देख्दैछु, मानिसहरू दुःखमा परेको, मानिसहरू दैनिक जीवनमा कष्टमा परेको, मानिसहरू दैनिक जीवनमा आफ्नो दैनिक जीवन यापनमा कष्ट र सङ्कटमा परेको मात्रै म देख्दैछु। मैले यहाँ साथीहरूसँग हिँड्दा, जनमानससँग भेट्दा मैले धेरै सुझावहरू पनि पाएँ। सिन्कोनाको क्षेत्रमा मैले सुझाव पाएँ, चिया बगानको क्षेत्रमा मैले सुझाव पाएँ।
यहाँ 5 डेसिमलको कुराको विषय त तपाईँ सबैलाई थाहै छ, त्यो मैले दोहोऱ्याइरहनु पर्दैन। यहाँ पर्जापट्टाको कुराहरूको विषयमा पनि मैले तपाईँलाई यो सबै कुराहरू दोहोऱ्याइरहनु पर्दैन। सिन्कोनामा रिसर्च नभएको, जो एकदमै यहाँ पोटेन्सियल भएको ठाउँ हो, त्यो ठाउँमा काम नभएको मैले कुरा सुने। अर्को कुरा यहाँ यो त बङ्गाल व्यापी नै एउटा समस्या छ, 100 दिने रोजगारको रोक लागेको। कङ्ग्रेसको सरकार हुँदा, युपिए सरकार हुँदा यति जनवादी एउटा जनतालाई जनताको हितमा जो 100 दिने रोजगारको जो बिल ल्याइएको थियो त्यो पनि बङ्गालमा विफल गरिएको, बङ्गालमा सेन्टर र स्टेटको राजनीतिको बीचमा जनता पिसिएको यो कुरा पनि हामी देख्दैछौँ। यो 100 दिने रोजगार आज यहाँ भएको भए धेरै घरानाहरू थेकिने थियो, पलायनबाट बाँच्ने थियो, रोजगार हुने थियो। र चारैतिर मैले देखेको समस्याहरू यही हो। मुख्यतः मेरो आज मैले समराइज गर्नु पर्ने हो भने मैले देखेको कुरो चाहिँ दार्जिलिङ सम्पूर्ण कन्स्टिट्युएन्सी क्षेत्रमा र विशेष गरी कालिम्पोङमा, किनभने आज म कालिम्पोङमा प्रेस कन्फरेन्स गर्दैछु, यहाँ प्रशासनिक नेग्लेक्ट भएको मैले देखेको छु। प्रशासनिक रीतिले यहाँ धेरै विसङ्गतिहरू देखेको छु र त्यो विसङ्गतिहरू जो सजिलैसँग सुधार्न सकिन्छ र त्यो सुधारेर धेरै प्रभाव हुन्छ, त्यो विसङ्गतिहरूप्रति प्रशासनको नैराश्य मैले देख्दैछु। उनीहरूको कुनै एन्थुजियाजम नै छैन, उनीहरूले यसलाई गर्ने कुनै इच्छा पनि नभएको देख्दैछु। यसैले गर्दा मैले आज चाहेको थिएँ कि म यहाँको डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि भेटौँ, डिएमलाई भेट्ने, तर मैले यहाँ कालिम्पोङमा थाहा पाएँ कि उहाँ यस समय छुट्टीमा हुनुहुन्छ। जब उहाँ फर्केर आउनुहुन्छ म पनि आउनेछु र उनलाई यो सबैको बारेमा अवगत गराउनेछु। पहिलो कुरो जसो मैले भने प्रशासनिक यहाँ अवहेलना, दोस्रो कुरो यहाँको एजुकेसन सिस्टम र यहाँको इकोनोमी एकदम डामाडोल भएको, यहाँको जो पारम्परिक एग्रिकल्चर छ यस विषयमा पनि म बोल्न चाहन्छु। एग्रिकल्चर पनि यहाँको ठुलो इकोनोमी हो। कालिम्पोङ एउटा एग्रिकल्चरल ठाउँ पनि हो। कालिम्पोङ एउटा यस्तो ठाउँ हो जहाँ चिया छ, जहाँ सिन्कोना छ, जहाँ मार्केट छ, जहाँ टाउन छ र जहाँ एग्रिकल्चर पनि छ। तर एग्रिकल्चरमा पनि हामी देख्छौँ जो पारम्परिक यहाँको क्यास क्रप छ, अदुवा र अलैँची, यो दुवै क्रपहरू कति सालदेखि बिग्रिँदै गएको र यसमा कुनै प्रशासनको तर्फबाट कुनै खास पहल नभएको म देख्छु। यति मात्रै होइन, तर धेरै ठाउँहरूमा जमिनहरू त्यसै अब खेर गएको जस्तो देख्छु, बाँझो परेको जस्तो देख्छु। किनभने यहाँ किसानहरूले पनि आफ्नो लागत जति हुन्छ त्यतिको उहाँबाट रिटर्न पनि नपाएको अवस्था हुनु कारणले खेती किसानी पनि छोड्दै जाँदैछ। यहाँको जो कालिम्पोङको खेती किसानी जो एउटा मुख्य यहाँको धरोहर हो त्यो पनि बिस्तारै भत्किँदै गएको देख्छु। इकोनोमिक प्रकारले हर प्रकारले डामाडोल भएको देख्छु। यहाँ रोजगारको कमी देख्छु, यहाँ पलायनको कमी देख्छु, यहाँ युवाको लागि अगाडि फ्युचर देख्दिनँ, यहाँ हायर एजुकेसनको एभिन्युजहरू देख्दिनँ। यसैले गर्दा कालिम्पोङमा म जहाँ पनि गएँ सबै जग्गा मैले केवल दुर्दशा र केवल नैराश्य मात्रै देखेँ। यसैले गर्दा आउँदो दिनहरूमा यी सबै मुद्दाहरूमा काम गर्ने हामी कङ्ग्रेस पार्टीको तर्फबाट र मैले पनि व्यक्तिगत तर्फबाट यहाँ प्रशासनहरूमा कङ्ग्रेस पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट कसरी प्रशासनलाई दबाउ दिन सकिन्छ, प्रशासनलाई कसरी यस बारेमा अवगत गराउन सकिन्छ, प्रशासनले यस कुरोहरूमा कसरी संलग्न गराउन सकिन्छ र जनताको मुद्दाहरूलाई जो वास्तविक दैनिक मुद्दाहरू हुन्, उनीहरूको जनजीवनसँग, दैनिक जनजीवनसँग सम्बन्धित मुद्दा हुन्, ती सबै मुद्दामा कसरी प्रशासनलाई पनि दबाव दिन सकिन्छ र यसमा कसरी निदान खोजिन सकिन्छ, यही मेरो यात्राको उद्देश्य थियो। र धेरै मात्रामा मलाई लाग्छ कि यो यात्रा मेरो सफल रह्यो, किन यो यात्रामा म हाम्रा मानिसहरूसँग कनेक्ट गर्न सकेँ, फर्स्ट ह्यान्ड एक्सपिरियन्स लिन सकेँ, उहाँहरूको दैनिक जीवनमा कुन प्रकारको दुःख सुखमा उहाँ बस्नुहुँदैछ त्यो मैले बुझ्न सकेँ र यो मेरो अभियान जारी नै रहनेछ। जसो मैले सुरुमै भने, म प्रत्येक गाउँ, प्रत्येक बस्ती, सबै ठाउँमा म पुग्नेछु।
सर, तपाईँले घुमेर यहाँ थुप्रै समस्याहरू देख्नुभयो है कालिम्पोङ जिल्लाभरि। अब यसलाई चाहिँ सरकार समक्ष ध्यान आकर्षण गराउने तपाईँको कार्यक्रम के छ?
जसरी मैले भने कि एउटा हामी राजनैतिक पार्टी हुनु कारणले हाम्रो जनताप्रति जिम्मेदारी छ। पार्टीको रूपमा पनि हामी यो सबै मुद्दाहरू अहिले हामीले हेरेर बुझ्यौँ यो मुद्दाहरू छन्। प्रशासनमा पनि जुन प्रकारको दबाउ दिनु पनि प्रशासनसँग बात गर्नेछु। जसरी मैले भने म डिएमलाई आज भेट्न चाहन्थेँ तर उहाँ आज हुनुहुन्न। म जब डिएम फर्केर आउनुहुनेछ म फेरि आउनेछु, पार्टीको रूपमा म भेट्नेछु, उहाँलाई ज्ञापन पनि दिनेछु। यति मात्र होइन, मैले यसलाई जुन स्तरसम्म उठाउनु पर्ने, जहाँ पनि यसलाई यो कुरालाई उठाएर जहाँ समर्थन दिनुपर्ने, जनताको साथमा भएर जहाँ लाग्नुपर्ने त्यो सबैमा हामी लाग्नेछौँ। र यी मुद्दाहरू खास गरी जनताको दैनिक जनजीवनको समस्याहरू र जसरी मैले भने यहाँको एडमिनिस्ट्रेटिभ विसङ्गतिहरू जो सजिलैसँग सुधार्न सकिन्छ र जसलाई सुधारे पश्चात जनताको जीवन सुविस्तापूर्ण हुन्छ, ती मुद्दाहरूमा हामी अझै जोड दिनेछौँ।
यो नहुनुको पछाडि काहीँ न काहीँ देशको मूल धारामा यहाँको भूभाग नहुनु नै हो नि त होइन?
त्यति मात्र होइन,
यसको निम्ति भारतीय कङ्ग्रेस पार्टी पनि काहीँ न काहीँ अपोजिसनमा स्ट्रङ छ। तपाईँहरूले चाहिँ यहाँको मुद्दालाई चाहिँ कसरी सम्बोधन गरिरहेको छ तपाईँको पार्टी?
निश्चय नै अब यो मुद्दाहरू मैले यो अभियान मेरो जनसम्पर्क अभियान भएको छ, मैले बुझेको छु मुद्दाहरू मेरो एकदमै शीर्ष नेतृत्वसम्म म यो पुर्याउनेछु।
भारतको स्तरमा जो हुनेछ, केन्द्रीय स्तरमा, त्यो केन्द्रीय स्तरमा हुनेछ। तर मैले जसो भने, मैले देखे अनुसार चाहिँ सबैभन्दा पहिलो कदम यहाँ धेरै एडमिनिस्ट्रेटिभ विसङ्गतिहरू छन्। एउटा ब्लक राम्ररी नमिलाएको, यहाँ एडमिनिस्ट्रेटिभ डेलिमिटेसन ठिकसँग नभएको, एउटा ब्लकको काम अर्को ठाउँमा भएको, यो धेरै विसङ्गतिहरू देखिरहेको छौँ। यो विसङ्गतिहरू सजिलैसँग सुधार्न सक्ने, एडमिनिस्ट्रेसनले सुधार्न सक्ने विसङ्गतिहरू हुन्। यहाँका जनप्रतिनिधिहरूले पनि उहाँलाई दबाउ दिएर सुधार्न सक्ने कुरो हुन्। र यो देख्दा सानो भए तापनि यसको इफेक्ट चाहिँ धेरै हुन्छ।
एक्ज्याक्टली सर, मैले त्यही सोध्नु माने जान्नु चाहन्छु तपाईँबाट है। तपाईँ त एउटा विपक्षीको एउटा नेता हुनुहुन्छ है, जो अलरेडी सत्तामा छ, जो पावरमा छ, जसलाई भोटले जिताएको छ, उनीहरूको चाहिँ यो प्रशासनिक विसङ्गति हुनुमा उनीहरूको भूमिका केही छ, केही देख्नुहुन्न? रेस्पोन्सिबिलिटी उनीहरूको केही देख्नुहुन्छ कि?
निश्चय नै उनीहरूको रेस्पोन्सिबिलिटी हो, तर उनीहरूको रेस्पोन्सिबिलिटीको निम्ति जवाबदारी उनी नै हुनुहुन्छ। उनको रेस्पोन्सिबिलिटीमा कतिको खरा उत्रे उत्रिएन त्यो मैले जवाब दिन सक्दिनँ। तर म आफ्नो बारेमा भन्न सक्छु, म एउटा पोलिटिकल पार्टीको हुनुको कारणले गर्दा र म आफै पनि भोटमा चुनावमा उठ्नेको कारणले गर्दा, परिणाम छोडिदिनुहोस् तपाईँले, त्योसँग हाम्रो अर्थ छैन। यो म लोकतन्त्रको एउटा प्रोसेसमा म पनि भएको कारणले गर्दा मेरो पनि यो जिम्मेदारी बनिछ भनेर मैले ठानेको छु। मैले व्यक्तिगत रूपले ठानेको छु कि यो पनि मेरो पनि जिम्मेदारी हो र यो विसङ्गतिहरूको बारेमा म जहाँ जहाँ बोल्नुपर्ने व्यक्तिगत रीतिमा, पार्टीको रीतिमा, यहाँ लोकलदेखि लिएर स्टेटदेखि लिएर सेन्टरसम्म जहाँ जहाँ जुन जुन निकायमा बोल्नुपर्छ त्यो हामी गर्नेछौँ।
अनि राज्यमा तृणमूल सरकार छ अनि पहाडमा एउटा छुट्टै अटोनोमस जिटिए छ। यो दुईटाको मेलमिलाप नहुँदै तपाईँले यो तमाम विसङ्गतिहरू देख्नु भएको अथवा अटोनोमस बडीमा पनि धेरैवटा विभागहरू हस्तान्तरण छ नि राज्यको होइन, अनि यो त्रिपक्ष उनीहरूको तालमेल नहुँदै यो तमाम विसङ्गति आएको तपाईँलाई लाग्छ अथवा राज्य सरकारसँग र जिटिएसँग तपाईँहरूले यो तमाम जुन मुद्दाहरू बताउनु भयो, बुझाउनु भयो, यसलाई कसरी हेर्नु?
हो, यहाँ तालमेल नहोला। पहिलो कुरो त तालमेल ल्याउनु पनि जो सत्तामा छ उनीहरूको जिम्मेदारी हो। तालमेल छैन भनेर बसिरह्यो भने, तालमेल हुन सकेन भनेर बस्यो भने र केवल रुन्चे मात्रै भयो भने दिल्लीमा के भयो केजरीवालसँग त्यो तपाईँले देखिसक्नुभयो। केजरीवालको पनि एउटै भनाइ थियो कि मेरो तालमेल हुन सकेन, सेन्टरमा मलाई केही काम गर्नु दिएन भनेर केजरीवालले भनिबस्थ्यो। यसले गर्दा तालमेलमा हिँड्नु, जनताले तपाईँलाई बसाइसके पश्चात तालमेलमा हिँड्नुहुन्छ कि कसरी हिँड्नुहुन्छ, काम गर्ने जिम्मेदारी तपाईँको हो। तपाईँ सत्तामा जो पनि हुनुहुन्छ, चाहे जिटिएमा हो, बङ्गालमा हो, केन्द्रमा हो, जो पनि हो, म कुनै एउटा विशेषलाई भनेको होइन। तर मेरो खास फोकस यहाँ के छ भने जो पनि जहाँ पनि आफ्नो निकायमा छ, चाहे लोकल एडमिनिस्ट्रेसन होस्, चाहे यहाँको सेमी अटोनोमस एडमिनिस्ट्रेसन होस्, चाहे म्युनिसिपालिटी होस्, चाहे स्टेटको प्रशासन होस्, डिएम भयो, एसडिओ भयो, यहाँ भयो या स्टेट भयो या केन्द्रको तर्फबाट हुनुपर्ने कुरोहरू, सबै ठाउँमा एउटा यो विसङ्गतिलाई एड्रेस गर्ने विलको कमी मैले देखेको छु, एउटा इच्छा शक्तिको कमी देखेको छु। जस्तो छ चल्दै जान्छ, जस्तो छ त्यस्तै रहोस् भन्ने र जनताले दुःख पाएको देख्दा देख्दै पनि त्यसमा आफै इनिसिएटिभ लिएर काम नगरेको प्रत्येक निकायमा मैले देखेको छु र यो चाहिँ हाम्रो निम्ति दुर्भाग्यपूर्ण हो।
तपाईँको यो भ्रमण पोलिटिकल आरोप मात्रै हो कि अब यसलाई लिएर त्यहाँ कङ्ग्रेसले साँच्ची नै एज तपाईँ कङ्ग्रेसको प्रतिनिधि भएर यसलाई लिएर यसको कामहरू गर्नु?
आज पानी पर्दैछ र छाता छैन भनेर मैले कसैलाई भाइ तपाईँकोमा छाता छैन रहेछ, छाता हुनुपर्छ भन्दा मैले छाता नबोकेकोलाई आरोप लगाएको होइन, उसकोमा छाता छैन र भिजेको भनेको मात्रै हो मैले। यसरी नै आज यहाँ जति विसङ्गतिहरू मैले देखेँ त्यो विसङ्गतिको बारेमा कुरा लाउँदा त्यो आरोप होइन। यो म जनताको प्रतिनिधि म पनि हुँ, किनभने म पनि भोटमा खडा भएको हुँ, मैले पनि यो लोकतन्त्रमा पार्टिसिपेट गरेको हुँ। यसैले गर्दा यो मेरो कर्तव्य हो बताउनु, यो मैले आरोप लगाएको होइन, मैले आफ्नो ड्युटी पुरा गरेको। यो विसङ्गतिहरू मैले अब्जर्भ गरेँ, यो मैले आरोप लगाएको होइन, यो मैले अब्जर्भ गरेँ, यो मैले देखेँ र यो विसङ्गतिहरूको बारेमा म चर्चा लिएर जुन निकायमा जानुपर्छ त्यहाँ म जानेछु। र यसले गर्दा प्रशासनले पनि या सत्तामा भएकोहरूले पनि एउटा अब्जर्भेसनलाई, अपोजिसनको अब्जर्भेसनलाई चाहिँ केवल यो आरोप हो भनेर यसलाई डिसमिस गर्नु पनि लोकतन्त्रलाई नबुझ्नु हो, यो म भन्न चाहन्छु।
कहीँ न कहीँ देशको मानचित्रमा गोर्खाहरू यो भूभाग नपस्नुको कारण पनि हुनसक्छ। सायद त्यो 21 तारिकदेखि होला मनसुन सेसन पनि सुरु भइरहेछ। तपाईँहरू त त्यसै पनि स्ट्रङ अपोजिसनको रूपमा हुनुहुन्छ, केही गर्ने सोच बनाएको छ?
21 को फेरि यो मनसुन सेसनमा फेरि नहुने भनेर मैले सुरुमै पनि भने, सोसियल मिडियामा आज मैले धेरै हाहाकार देखेँ, नहुने रहेछ योपालि नहुने, सबैले त्यो बिलको लिस्टहरू सब छापे मतलब आफ्नो आफ्नो सोसियल मिडियामा र भन्यो कि यसमा त हाम्रो केही पनि छैन रहेछ।
8 सूत्रीय
मेरो त प्रश्न यसमा यही छ, तपाईँले आशा पनि किन गर्नुभएको थियो होला? जो कुरो 15 सालमा भएन, आज कुनै विशेष दिन त होइन, यो साल त गोर्खाको साल भनेर भाजपाले घोषणा पनि गरेको छैन। आज यो सालमा यो मनसुन सत्रमा चाहिँ के चाहिँ विशेष छ र कि जो चाहिँ हुँदै भएन, जसको बारेमा आशा मारिसकेको छ जनताले, त्यो योपालि हुन्छ भनेर आशा पनि किन गर्नु? तर अङ्ग्रेजीमा भन्छ आशा हमेसा रहिरहन्छ भन्ने। यो जनताको दोष होइन, तर जनताको आशासँग यस्तो खिलवाड गर्ने जति पनि पार्टीहरू छन् र खिलवाड गर्ने जो सरकार छन्, यसले निश्चय नै आउँदो दिनहरूमा जनताबाट उत्तर पाउँछन् भन्ने मैले विश्वास गरेको छु।
यो मनसुन सेसनमा पहाडलाई लिएर के हुनुपर्छ अथवा तपाईँहरूको त्यस्तो दबाब केही जान्छ?
केही भन्छ
निश्चय नै हामी आफ्नो तर्फबाट, म आफ्नो शीर्षस्थ नेतृत्वसँग यो कुरोहरू बात राख्नेछु, यहाँको मुद्दाहरूलाई म त्यहाँ राख्नेछु, पार्लियामेन्टमा कसरी यसलाई आवाज उठाउन सक्नेछ यो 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 च्यानलहरू हामी एक्सप्लोर गर्नेछौँ। तर पनि यहाँ प्राथमिक रेस्पोन्सिबिलिटी बिल ल्याउने र यसलाई समाधान गर्ने त्यो पार्टीको जसले यहाँ आफ्नो चुनावी प्रचारमा यहाँ समाधान ल्याउँछु, हामीलाई सरकारमा ल्याऊ भनेर भनेको थियो, सरकारमा पठाइएको छ, त्यस पार्टीको यसमा प्राथमिक रेस्पोन्सिबिलिटी बनिन्छ। त्यो प्राथमिक रेस्पोन्सिबिलिटीबाट उहाँ भाग्नु सक्दैन। हामी आफ्नो जो रेस्पोन्सिबिलिटी छ, हाम्रो जो कर्तव्य छ, त्यो कर्तव्य हामी पुरा गर्दै नै जानेछौँ। यसरी आफ्नो कुराहरूलाई, आफ्नो मुद्दाहरूलाई यहाँ र देशव्यापी नै हामी उजागर गर्दै नै जानेछौँ।
2026 आउँदो विधानसभा चुनावलाई लिएर पहाडी क्षेत्रबाट कस्तो हुनुपर्छ भन्ने तपाईँहरूको त्यसरी केही सोच्नु यो आउँदो 26को चुनावलाई पहाडको पोलिटिकल परिस्थिति अथवा चुनाव 26को चाहिँ यस्तो हुनुपर्छ भन्ने तपाईँहरू
26को चुनावको अहिले आज हामी चर्चा नगरौँ, किनभने 26को चुनाव हाम्रो न आज प्रेस कन्फरेन्सको विषय हो न हाम्रो होराइजनमा छ।
अहिले त माहौल छैन तर बाँकी
यसैले गर्दा कुनै अरू समयमा
होइन, समतलमा धेरै अब राष्ट्रिय दलहरूको एक्सर्साइजहरू देखिन्छ होइन, त्यो अन्तर्गत पहाडमा पनि त्यसको कहीँ न कतै देखिन्छ।
होइन, जसो मैले भने आज मेरो प्रेस कन्फरेन्सको विषय 2026 होइन, मेरो 2024 हो मेरो विषय। किन 24मा मैले जो प्रतिज्ञा गरेको थिएँ त्यसलाई म पुरा गर्न निस्केको भनेर प्रेस कन्फरेन्सको सुरुमा मैले भनिसकेको छु। र मेरो आजको प्रेस कन्फरेन्सको विषय 26 होइन 24 हो। तपाईँलाई अलिक अनौठो लाग्ला किनभने सबैले केवल 26को 29को मात्रै कुरा गर्छ, तर मेरो प्रेस कन्फरेन्सको विषय पनि अनौठो छ। म 26को सिलसिलामा 29को सिलसिलामा आएको होइन, म 24मा गरेको प्रतिज्ञाको सिलसिलामा यहाँ आएको छु र 24को गरेको सिलसिलामै प्रतिज्ञा गरेको सिलसिलामै तपाईँहरूसँग चर्चा पनि गर्दैछु।
सर, यो बिचमा एउटा कुरा पनि आइरहेको छ, यो अब यसपालि चाहिँ गोर्खाल्यान्डलाई लिएर चाहिँ प्राइभेट मेम्बर बिलको कुरा पनि आइरहेको छ है, त्यो आउँछ विषयहरू यो के सम्भव छ कि छैन?
प्राइभेट मेम्बर बिल किन ल्याउनु जब हामीले प्राइभेट मेम्बर बिल किन ल्याउनु जब हामीले एउटा चुनेको प्रतिनिधि हामीले पठाएका छौँ जसले यही वचन दिएर त्यहाँ जानुभएको छ। त्यसले गर्दा प्राइभेट मेम्बर बिलको जो कुरा छ मलाई लाग्छ त्यसको कुनै आवश्यकता पनि छैन र त्यो डिस्ट्र्याक्सन गर्ने एउटा तरिका मात्रै हो। प्राइभेट मेम्बर बिल हामीलाई चाहिँदैन भने हामीलाई सरकारी बिल चाहिन्छ।
सर, एउटा तपाईँले भनिरहनु भएको छ यहाँ विकास भएको छैन है, यहाँको नैरस्यता छ, यहाँ सही रूपले काम भएको छैन, क्षेत्रीय प्रशासनबाट पनि होस् बङ्गाल सरकारबाट पनि यहाँ हुनुपर्ने कामहरू भएको छैन। त्यसले गर्दा नै यहाँको कतिपय सङ्गठनहरूले अहिले यति बेला दार्जिलिङ सिक्किम मर्जरको कुराहरू पनि उठान गरिरहेको छ। त्यसमा तपाईँको विशेष गरेर प्रतिक्रिया के हो?
दार्जिलिङ सिक्किम मर्जरको विषयमा मैले पनि धेरै यहाँ सुने, खास गरी यस क्षेत्रबाट धेरै उठान भइरहेको छ। संविधानमा धेरै प्रावधानहरूमध्ये यो पनि एउटा प्रावधान हो र जसले यस कुरोको उठान गर्नुहुँदैछ संवैधानिक प्रावधानको अधीनस्थ रहेर नै गर्नुहुँदैछ। उहाँले आफ्नो मुद्दाहरू उठान गर्ने उहाँलाई अधिकार छ यो मुद्दा उठान। तर हाम्रो मुद्दा हामीले जो सुरुमा भन्दै आएको छौँ र यहाँ पोलिटिकल पार्टीहरूले पनि पार्लियामेन्टमा जुन मुद्दा भनेर गएको छ, म चाहन्छु कि प्राथमिक रीतिले त्यो मुद्दालाई चाहिँ एड्रेस गरियोस्। बाँकी मुद्दा पनि एउटा कन्स्टिट्युसन मुद्दा हो, उहाँले समेत
तपाईँलाई कतिको जायज लाग्छ?
मैले यसमा कमेन्ट गरिरहनु पर्दैन। जसो मैले भने मेरो कमेन्ट यसमा यति मात्रै हो कि संवैधानिक प्रावधान अनुसार नै यो उनको पनि डिमान्ड हो र संवैधानिक प्रावधान अनुसार गरेको डिमान्डको औचित्य त रहन्छै रहन्छ।
र पनि यहाँ मागिरहेको छ, मिन्स अब यहाँ सही रूपले काम भएको छैन, सिक्किमसित विलय पनि यहाँ काहीँ न काहीँ यहाँको मान्छेले सुविधा पाउने कुरा हो भन्ने कुरा अघि आउँदा आउँदै तपाईँ पनि यहीँको जनमानसको निम्ति काम गर्छु भन्ने अघि आइरहेको बेलामा यो मुद्दाको निम्ति काम गर्नेहरूको निम्ति सुझाव के हुन्छ तपाईँकोबाट?
मेरो भनाइ यति नै छ कि यो एउटा संविधानभित्र, संवैधानिक प्रावधानभित्र गरिएको एउटा डिमान्ड हो र यसले गर्दा उनको डिमान्डको औचित्य छ। तर यो डिमान्ड पोलिटिकल विलमा कसरी ट्रान्सलेट हुन्छ यो आउँदो समयले बताउनेछ।